सुर्खेतको वीरेन्द्रनगरको यो बुलबुले उद्यानमा छौँ। साँझको मौसम छ। यो तपाईँले अहिले सबै देखिराख्नु भएको छ, सुर्खेतको बुलबुले उद्यान हो। साँझको मौसम छ, त्यसकारणले धेरै मानिसहरू यो बगैँचामा उद्यानमा भ्रमण गरेर निस्किराखेको हामी यहाँ देख्न सक्छौँ। दिनभरिको कार्यव्यस्तताले गर्दाखेरि साँझ पख हामी यहाँ प्रवेश गर्दैछौँ। घुमेर आउनुभयो, कस्तो लाग्यो तपाईँहरूलाई यो बगैँचा चाहिँ?
राम्रो लाग्यो,
के के रहेछ यो अलिकति भनिदिनुहोस् न मेरो यो ब्लगमा।
धेरै राम्रो।
सबभन्दा के मन पर्यो तपाईँहरूलाई?
सबभन्दा त ताल मन पर्यो, राम्रो रहेछ।
कस्तो रहेछ?
जो आफू त चढ्नु भएन, अरूले चढेको राम्रो लाग्यो।
ए, अनि फोटोसोटो खिच्नुभयो? अनि अरू के के गर्नुभयो?
अरू घुम्यौँ यताउति, रमाइलो भयो।
तपाईँको नाम चाहिँ कहाँदेखि आउनुभयो?
मालती रावत, म जुम्लादेखि यतै बस्छु अनि तातोपानी घर यता।
ए, धेरै धन्यवाद, नमस्ते।
हस्।
मालतीजी हुनुहुन्थ्यो जुम्लाबाट। एकदम राम्रो लाग्यो अरे यो ठाउँ उहाँलाई। अनि यहाँको मध्ये सबभन्दा राम्रो भनेको चाहिँ ताल राम्रो लागेको भनेर हामीलाई सुनाउनु भयो। हाम्रो साथीहरू अगाडिपट्टि हुनुहुन्छ। यहाँ अहिले खास गरी बुलबुले तालको यो दृश्य कस्तो छ त, यसको दृश्य अवलोकनका लागि राजनजी अगाडिपट्टि एकदम छाइराख्नु भएको छ। हाम्रो केदारजी, त्यसै गरी गोविन्दजी। यहाँको मुख्य आकर्षण केन्द्रबिन्दु भनेको चाहिँ अहिले पछिल्लो समयमा बोटिङ भइराखेको छ, त्यो चाहिँ अलि बढी आकर्षणको केन्द्रबिन्दु छ। यहाँ देख्न सकिन्छ कि विभिन्न प्रकारका बोट बिरुवाहरू, त्यसगरी यहाँको नुहाउने ठाउँ अहिले त पानी आएर अलिकति केही समस्या बनाइराखेको हामी देख्न सक्छौँ। यहाँ हेर्नुभयो भने यो दृश्य देखिराखिएको छ। तृप्तिजी, कस्तो लाग्यो आज बुलबुले जुन हामी उद्यानमा आइराखेका छौँ?
नसोच्नु न मलाई।
हजुरको लागि त यो पुरै पानी पत्रो जस्तै होला होइन? अनि नजिकको तीर्थ हेला भनेको जस्तै होला।
होइन, राम्रो लाग्छ।
खास यहाँ चाहिँ राम्रो कुरा के छ?
राम्रो कुरा चाहिँ आजभोलि बोटिङ चलिरहेछ, त्यही हो। अरू कुराहरू पनि सफा भइरहेको छ, जस बिस्तारै सुधार।
महिनामा कतिपल्ट आउने गरिबक्सेको छ हजुर?
महिनाको खासै आइँदैन, एक दुईपल्ट कहिलेकाहीँ मौका मिल्यो भने।
ए, आजको मौसम पनि कस्तो राम्रो छ नि है। हजुरको फोन आयो, फोनमा कुरा गर्नु पर्यो। यो चाहिँ पानको पात बनाइएको छ यो दृश्य चाहिँ। अब टोली अगाडितर्फ लाग्दैछ हामी। खास गरी यहाँभित्र के के छ त दृश्यहरू, त्यसको अवलोकन गर्नका लागि। यो चाहिँ यहाँको दृश्य यस्तो छ भनेर म बताउन चाहन्छु। हामीसँग हुनुहुन्छ गोविन्द खत्री।
हेलो,
के छ यहाँको आजको विशेषता यसो बताउनु।
बुलबुले तालको पानी मिठो छ?
हेलो, म पनि छु ल।
पानी त बुलबुलेको होइन। अनि आज हामी के के हेर्दैछौँ त गोविन्द सर?
ज्वरो आएको छ यार।
ज्वरो आयो? उहाँलाई मैले त्यो सोध्ने बित्तिकै ज्वरो आइहालेँ। हेर्नुहोस् है यहाँ, अब म देखाउँछु नुहाउने धारा। यहाँ आएर यसरी नुहाउन पाइन्छ है। के छ, के राम्रो लाग्यो यहाँको?
ताल नामै बुलबुल, अब आउनु त छैन क्यारे। यहाँको नामै काफी छ त। सुर्खेत बुलबुल ताल माया मै बिर्स्यो मै सानो छुट्यो माया जाल।
मै सानो हुनाले छुटो माया जाल। धेरै धन्यवाद छ, उहाँले अलिअलि गीत पनि गुनगुनाउनु भयो। र यहाँ चाहिँ अहिले एकदम आकर्षक दृश्यहरू रहेछ। यहाँ हामीले यसो हेर्दाखेरि चाहिँ
ल म तपाईँको खिचिदिन्छु, ल यहाँ आउनुहोस्।
एकछिन रुनु, यहाँ म बनाउँदैछु क्या।
होइन, म खिचिदिन्छु क्या तपाईँलाई। म के सोध्छु पहिला अनएक्सपेक्टेड ल आउनुहोस् यहाँ आउनुहोस् तपाईँ। ल लिल सरलाई सुर्खेत बुलबुल तालमा हार्दिक स्वागत छ। तपाईँलाई पहिलो एउटा चाहिँ मेरो जिज्ञासा, सरले बुलबुल ताल भन्ने बित्तिकै के सम्झिनुहुन्छ? यहाँ तालमा नआउँदा अन्तै हुँदा पनि तपाईँलाई बुलबुले ताल भन्यो भने के आउँछ तपाईँको दिमागमा फर्स्टमा?
सुर्खेत बुलबुल ताल माया मै सानो हुनाले छुट्यो माया जाल।
यो गीतलाई करेक्सन गर्न जरुरी छ साथीहरू।
सुर्खेत बुलबुल ताल, सुर्खेत बुलबुल ताल माया मै सानो हुनाले
कमन कमन लिल सर
ल ल,
सुन्नु।
छुट्यो माया जाल।
हे प्रभु, हे
हे
ओके, मलाई चाहिँ
हरिराम कृष्ण,
हरि राम
यो
सुन्नु
कृष्ण
गीतको जहिले पनि सम्झना आउँछ।
पख्नु एकछिन, म एक लाइन भनिदिइहाल्छु।
बाँकी गीत राजन रुचालबाट सुनौँ ल।
सुर्खेत बुलबुल ताल माया मै सानो हुनाले होइन, माया मै ठुलो हुनाले छुटो माया जाल भन्नुपर्ने यस्तो।
ठुलो।
यो उहाँको सन्दर्भमा लागु हुन्छ है त। Thank you, धन्यवाद।
Bye bye.
के छ भने सुर्खेतका अग्रज स्रष्टाहरू जो हुनुहुन्छ प्रेमदेव गिरी लगायत उहाँहरूले यसलाई चाहिँ गीत मार्फत चर्चा परिचर्चामा ल्याउनु भयो। एउटा चाहिँ लय भाका हालेर गाउँदाखेरि पक्कै त्यो प्रिय थियो होइन। तर बुलबुले ताल आइसकेपछि मान्छेले एकदम ठुलो तालको इमेजिनेसन गरेर रारा ताल अथवा तपाईँको फेवा ताल भनेर जसरी आइरहेको हुन्छ। त्यसको अब तालभन्दा पनि यो उद्यानका हिसाबले विकास भएको देखिन्छ।
साँझको समय हो यो, ठ्याक्कै बुलबुल तालबाट हामी निस्कँदैछौँ। अघि आउँदाखेरि केही प्राविधिक समस्या आयो, जस कारणले गर्दाखेरि मैले यहाँको डिटेल विस्तृत पठाउन सकिनँ। यो चाहिँ के हो गोविन्दजी, यो तपाईँ अलिकति बताउनुहुन्छ यस बारेमा?
यो के अरे यो फाउन्टेन के पानीको यो फोहोरा
पानीको फोहोरा निकाल्यो भने यसबाट राम्रो देखिन्छ भन्नुभयो, तर अहिले रातिको समय छ, हामी पानीको फोहोराको अपेक्षा गर्न सक्दैनौँ। यसकारण कि यो अहिले बन्द भइसकेको अवस्था छ यो बुलबुल ताल उद्यान। र यहाँ पहिलेको भन्दा केही नयाँ परिवर्तन भयो कि भएन गोविन्दजी? गोविन्दजी, पहिलेको भन्दा अहिले बुलबुल तालको स्वरूप केही परिवर्तन भएको छ, केही नयाँ छ कि छैन?
भएको छ। अब यसमा चाहिँ एउटा गुरु योजनाबाट काम गरिँदैछ। यसको घेरबारको कुराहरू भयो, ताललाई अहिले विस्तार गरेर डुङ्गा चलाइएको छ अनि उद्यानलाई पनि अलिकति व्यवस्थित गरिएको छ। र अब यसलाई चाहिँ खास गरिकन अब अहिले चाहिँ नि यो आर्थिक गतिविधिसँग पनि जोड्ने गरी जस्तो डुङ्गाहरू ठेक्कामा दिने होइन, फोटो खिच्ने कुराहरू यिनीहरू त्यसरी चाहिँ जोडिएको छ। त्यससँगै चाहिँ अब यसको व्यवस्थापकीय कुराहरू तपाईँले देख्नुभयो, गार्डनको कुराहरू होइन, अनि तालको कुराहरू, पर्खालको कुराहरू, मुख्य चाहिँ व्यवस्थापन अहिले चाहिँ थप सुधार गरिएको छ।
यसबाट अहिले आम्दानीको अवस्था कस्तो छ यो तालबाट, अलिकति बताउन सक्नुहुन्छ तपाईँ?
अघिल्लो वर्षसम्म चाहिँ यहाँबाट 30 लाख सेरोफेरो थियो जस्तो लाग्छ मलाई ठ्याक्कै यसमा।
वर्षमा अहिले नगरपालिकाले नै चलाइराखेको छ कि कस्तो?
अहिले त नगरपालिकाले नै चलाइरहेछ। नगरपालिका भनेको उत्तर के अरे उपत्यका नगर विकास समिति अन्तर्गत हो।
हजुर
अनि अब अहिले त राजस्व ह्वात्तै बढ्ने सम्भावना छ, किनकि अहिले डुङ्गा सञ्चालन भएपछि डुङ्गा फोटो होइन यिनीहरूको ठेक्का लागेको छ।
हजुर।
त्यो भएर अहिले चाहिँ अलि
अनि त्यसमा लगानी जसरी गर्नु पर्थ्यो त्यसरी हुन सकेको छ कि छैन सरोकारवाला निकायबाट?
अब अहिले चाहिँ अब लगानी भएकै छ। अब यो चाहिँ अलि अगाडिबाट गुरु योजनाबाट जुन प्लानिङ अनुसार बजेटिङ भएर पर्खाल बन्यो, भित्र दुईवटा राम्रो स्मार्ट शौचालय पनि बनिसकेको छ। अब यहाँ नुहाउने धाराहरूलाई चाहिँ अब
यो चाहिँ नुहाउनको लागि प्रयोग गरिन्छ। साँझको समयमा भिडभाड त्यति धेरै छैन, 3-4 जनाले नुहाउँदै हुनुहुन्छ।
यो गर्मी समयमा त यो शीतलता दिने ठाउँ हो यो त। यहाँ विशेष गरी डेरा गरेर बस्ने विद्यार्थीहरूको लागि त यस्तो राहत हो।
हजुर,
यहाँ त पानी नै आउँदैन, 2-4 दिन लोडसेडिङ कुरेर भर्नुपर्छ।
ए हजुर।
त्यस्तो बेला यहाँ आएर नुहाउने, गर्मीमा पानी अत्यावश्यक चाहिने, नुहाउनु पर्ने, तर नुहाउने अवस्थामा यसले चाहिँ भरपूर गरेको छ।
अनि अब यसको थप केही यस्तो गर्न पाए हुन्थ्यो ताकि यसको अझ प्रचार प्रसार हुन्थ्यो, आम्दानी हुन्थ्यो भन्ने एउटा सञ्चारकर्मीको रूपमा तपाईँको विचार के हो?
प्रचार प्रसार त बुलबुलेका लागि पर्याप्त छ, अझ ओभरै छ यो, आबै भइ नै सकेको छ होइन। मान्छेहरू प्रचार अनुसारको खै त यहाँ प्रचार अनुसारको खै त भन्ने छ होइन, त्यो अनुसारको डेभलप गर्नुपर्छ।
हजुर।